थोरै हात साबुनले धोएर आएर।
हाई एभ्रिवान, सेवा, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को भिडियोमा। I hope सबैजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरौँ। अनि मैले हिजोको भिडियोमा भनेको थिएँ, अनि आज चाहिँ मैले मेरो साथीहरूलाई इन्भाइट गरेको छु भनेर। सो त्यही भएर म चाहिँ बिहानै भन्दा पनि कति 9-10 बजे उठेँ अनि नुहाइधुवाइ गरिसकेँ अनि स्किन केयर गरेँ। अनि त्यसपछि रुमहरू हल्का मिलाएँ अनि अझै अलिकति काम छ रुममा, मतलब सफा गर्नु छ, पोचाहरू के भन्छ क्लिन गर्नु छ। अनि त्यहाँदेखि अझै गर्नु नै छ। अन्त म चाहिँ अब किचनमा पस्न लागेको। म चाहिँ किचनमा पस्नुभन्दा अगाडि चाहिँ रुम चाहिँ सिनिक्क बनाउँछु कि, किनभने किचनमा पसिसकेपछि त लुगा गनाउँछ नि त सब्जीहरू, अनि म बार बार त्यहाँ गर्दै यहाँ गर्दै गर्नु मन लाग्दैन कि त म किचनमा गर्छु फर्स्ट अनि नुहाइधुवाइ गरेर अनि मात्रै रुम गर्छु। अनि सुरुमा चाहिँ मैले रुम गरिहालेँ होइन, इफ भरे भ्याइनँ भने। अनि त्यहाँदेखि रुम सफा गरिसकेँ, सफा त अब सफाइ छ, जस्ट मिलाएँ। अनि त्यहाँदेखि मेरो चाहिँ यो लिली अनि त्यो अरू अरू प्लान्टहरूमा पानीहरू फेर्नुपर्ने छ। प्लान्ट होइन के भन्छ फ्लावर, यसमा पानीहरू फेर्नुपर्ने छ। हेर्नु न कस्तो ह्याप्पीवाला क्या यो, हेर्नु न। अनि कस्तो बास्ना पनि यस्तो मिठो होइन, यसले गरेर रुमै क्या कस्तो मिठो बास्ना आइरहेको छ क्या। ठक्क रुम पस्दा कस्तो मिठो, फेरि कस्तो अलिकति यो अरू मैले लिएको लिली हो भन्दा अलिकति ह्याप्पी छ क्या। यहाँ हेर्नु न, झ्याप्प परेको छ है, कस्तो राम्रो छ क्या। सो त्यही भएर म यसको पानी फेर्छु, किनभने हिजो अस्ति लिएको अनि पानी फेरेकै छुइनँ नि त यसको। अनि अर्को पनि फुलहरू लिएको छु, त्यसको पनि पानी फेर्नुपर्ने छ। अनि कस्तो मिठो क्या बास्ना। मैले कति धेरै लिलीहरू किनिसकेँ होइन, तर मैले यो लिलीको जस्तो बास्ना अरू लिलीमा पाएको जस्तो लागेन क्या। अरू त त्यो सिङ्गल लिली हो कि, यसमा त पत्ता पनि मतलब फुलको उयो पनि क्या 1 2 3 4 5 6वटा छ हेर्नु न, अझ यति धेरै फुल्न नै छ। अनि अर्को उयसमा चाहिँ यो चाहिँ अलिकति एक्सपेन्सिभ पनि पर्दो रहेछ, एक्सपेन्सिभ मतलब अलिकति 1-2 युरो ज्यादा पर्दो रहेछ। अर्कोलाई 2 युरो भनेको थियो, यसलाई अर्कोलाई 3 युरो भनेको थियो, यसलाई 5 युरो भनेको थियो। अनि मैले अँ होस् लिन्न भने, अनि अर्कोलाई 2 युरो दियो अनि यसलाई 3 युरोमा दियो। तर मैले अर्को लिइनँ अनि मैले यो एउटा मात्रै लिएँ। अनि यो ह्याप्पी रहेछ, होस् एउटाले हुन्छ भनेर। अनि त्यसपछि मलाई चाहिँ घरमा मतलब रुममा फुलहरू राखेको छ भने हुन्छ नि त्यो एनर्जी नै अर्कै आउँछ क्या, कस्तो आनन्द आउँछ। अनि त्यो रुम पनि कस्तो राम्रो सफा क्लिन जस्तो लाग्छ। सो अब चाहिँ म यही लुगा लगाएर खाना पकाउँछु, किनभने लुगा गनाउँछ, यो टाइट लगाएर यहाँ अनि त्यहाँदेखि अब म खाना बनाउन जान्छु। किचनमा पसिसकेपछि के के बनाउँछु आज मलाई केही आइडिया छैन, हेर्दै जानु होला म सँगसँगै है त। फर्स्ट यिनीहरूको पानी फेरौँ। किचनमा चाहिँ यति धेरै भाँडाकुँडा छ होइन हिजोको, यो अँधेरो न अँधेरो आयो आज त। खोइ यो साइडमा बेलुका मात्रै घाम पर्छ क्या यो किचन साइडमा। हिजोको भाँडाकुँडा यति धेरै छ। अब म यसलाई सिनिक्क पार्छु ल। म्युजिक बिना नो काम, फर्स्ट म्युजिक अनि काम। अब यति भएपछि म यो भाँडाकुँडा कतिको धुन्छु ल हेर्नु ल। मैले चाहिँ क्लिन गरिसकेँ। अब मेरो पालो भनेको फर्स्ट चिया बनाउने, खाने, अनि त्यसपछि मात्रै अरू काम गर्ने। अब म चिया बनाउँछु। अनि हामीले चाहिँ हिजो मासुहरू निकाल्नु बिर्सेछौँ के राति, अनि त्यही भएर यो हेर्नु न उयो नै छ, आइस नै छ। अब यो कति बेला पग्लिन्छ अनि यसलाई कहिले म्यारिनेट गरेर राख्नु। अनि हाम्रो टाइम चाहिँ 5 देखि 6 भनेको छौँ, तर 7 बज्छ होला खाँदा ओर्दा, अनि भ्याउँछु होला। अब म यो गर्छु, फर्स्ट म उयो पानी फेर्छु, के भन्छ फुलहरूको पानी फेर्न। यसलाई मजाले सफा त गरेको थिएँ भयो।
अघिकोमा के यसमा त तर एउटा भएर होला अलिक सानो भयो। ठिक मैले हिजो यही हिजै पानीमा हालेको र पनि कस्तो तर अलिकति मऱ्यो नि त, मरल च्यासे भएछ। ओके गाइज, हामीले चाहिँ सबै चिजहरू पकाइसकेर अनि म चाहिँ यहाँ रेडी हुँदैछु। अनि साथीहरू आइपुग्ने बेला भयो। अनि हामीले चाहिँ के के बनायौँ अनि आधी कतिहरू देखाएँ, कति देखाउनु भए, कति गर्मीले होइन। अनि बल्ल बल्ल पकाइसकेर अझै सब्जी नै गनाइरहेको छ जिउ नुहाएर पनि अब अलिअलि गर्दै। अनि यहाँ साथीहरूले म्यासेज गरिरहेको छ। अनि त्यसपछि म रेडी हुँदैछु। अनि आज चाहिँ हामीले कुर्ता लगाउने भनेर भनेको छौँ। अनि प्रतिमाले चाहिँ कुर्ता लगाएर आउँछु भन्दै थियो, यस्तो गर्मीमा लगाएर आउँछु भन्दै थियो। अनि सोनाले चाहिँ यहीँ आएर लाउने भनेर भन्दै थियो। अनि उनीहरूले लगायो भने अनि उनीहरूले लगाएर आयो भने चाहिँ म पनि लगाउँछु भनेर सोचेको छु। अन्त रेडी चाहिँ भइरहेको छु, हेरौँ। अनि अब तिनीहरू आउँदैछ। यस्तो गर्मी छ, अघि त झन् यस्तो भत भत पोल्ने थियो। हावा छ तर तातो न तातो हावा छ के। मैले चाहिँ कपाल पनि हल्का बनाएँ तर नेचुरल टाइपको बनाएँ। ल अब तिनीहरू आएपछि भेटौँ ल। हे गाइज, मेरो चाहिँ यो टेबलहरू पनि सबै रेडी भइसक्यो। अनि खोइ मान्छे नै आएन, आइपुगेन। 7 बज्न लागिसक्यो होला। मैले भिडियो स्टार्ट गर्दा राउन्ड कति भएको थियो होला, 12:30 जस्तो भएको थियो होला, अझैसम्म आइसकेको छैन क्या। गाइज, मेरो साथीहरू चाहिँ आउँदैछ अरे, ऊ यहाँ सेन्टर आइसक्यो अरे। अनि अहिलेदेखि पर्खेको होइन, पकाएर अनि सबै सकेर पनि अहिलेदेखि पर्खेको होइन, आएकै थिए, आएकै छैन। बल्ल बल्ल सेन्टर आइपुग्यो अरे। अनि त्यहाँदेखि हामी चाहिँ यहाँ बसिरहेको छौँ, सँगै आउने अरे। एकजना सोना चाहिँ आइपुग्यो अरे सेन्टर, अनि प्रतिमा चाहिँ प्रतिमालाई पर्खेर सँगै आउँछन् अरे। ओके, मलाई चाहिँ कस्तो गर्मी भइसक्यो, धेरै एक्साइटेड भइरहेको छु। अब जस्तै पानीमा पऱ्यो। चाहिँ 10 बजेदेखि स्टार्ट गरेको होला, 10 बजे होइन 11-12 बजेदेखि स्टार्ट गरेको होला, अहिलेसम्म आइपुगेको छैन। अनि खानामा चाहिँ मैले पुलाउ बनाएँ, मासु अनि अचार अनि विङ्स अनि गोर्खे अचार अन्त विङ्स चटपटेहरू अनि त्यस्तै बनाएँ। अनि स्यालेडहरू फ्रुटहरू छ। अन्त हामीले पनि त्यस्तो केही नै खाएकै छैन, जस्ट बिहान अलिअलि त्यो पुलाउ खाएको थियौँ। अन्त हामीलाई पनि भोक लागिरहेको छ, अनि उनीहरूसँगै खाने भनेर सुरुमा चाहिँ ड्रिङ्क्सहरू गर्छौँ होला। अनि उनीहरू आउँदैछ, अब आएको भिडियो त बनाउनु अलिकति उयो हुन्छ। अनि उनीहरू आइपुग्छ, अनि तपाईँहरूलाई भेटाउँछु ल म, हेर्दै गर्नु होला। मेरो साथीहरू आउँदैछ आउँदैछ आउँदैछ। यो लाइट बल्दैन किन नबाल्नु होला?
भाइ अब कसैले चिन्छ आइन्छ।
ए, कति धेरै सामान हो यो।
गर्मीले मरेमा।
यहाँ बस्न आउँदैन।
छिरिहाल्यो
अँ।
टेनतिर एकतिर मात्रै हुन्छ होला।
यति बेलुका पनि कस्तो गर्मी भएको के?
गर्मीले पानी चाहिँ देऊ न।
उयो निम्बु पानी।
हुन्छ, चिसो चाहियो। गर्मीले मरिसक्यो म त। तिमीहरू पो छिरेको लगाएर चाहिँ म भक्क लगाएको चाहिँ।
हुन्छ, धन्यवाद। आउने बित्तिकै चाहिएकै चिज आयो।
म त एकछिन थाहा पाएर आएँ।
खै कहाँ आयो कहाँ आयो, आउँछ आयो कहाँ आयो, आयो आउँछ। Thank you. आउँछ आइरह कहाँ आयो कहाँ आयो।
एकछिन।
यो अगाडि छ।
आउनुहोस् यता चिसो।
यो चिसो आउँछ।
यो सिधा यही बार।
यहाँ बार छ, विकेन्डमा चाहिँ राति 2 बजीसम्म हल्ला।
चिसो आयो?
उता ढिटो रहेछ,
ए, म पछाडि बस्नुपर्ने रहेछ।
म अगाडि आएको।
म त कमसेकम रेडी भएर आएँ नि त, तिमीहरू चाहिँ के हो?
टल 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 भएन कि?
नर्मल,
अनि उता झन् 6 बजीतिर भन्न थाल्यो, अनि म त ए ल ल।
नेपाली टाइम भइहाल्यो।
यो चेयर पनि निकालेको यसरी। खै?
दाइलाई चाहिँ
ए, भोक लाग्यो होला है तिमीहरूलाई? फर्स्ट उयो गरौँ ल।
चिसो छ भने चाहिँ गरम।
यो लिएर आयो ल।
खाना चाहिँ अझ मलाई एकछिन है।
यहाँ एकजना बसेर हुन्छ।
साथीभाइहरू अलिक भएर अनि
हामी आएन है। किचन चाहिँ सानो नि हाम्रो।
सो गाइज, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ रिनाको किचनमा।
सब बनाइसक्यो।
सो यहाँनिर चाहिँ कसरी गर्छ ब्याक क्यामेरा रे?
1, 2, 3.
यहाँनिर हाम्रो रिचाले बनाउँदैछ चटपटे।
यहाँ हेर, मैले विङ्स अघि बनाएको।
ए, उसन छ त नि।
अनि तिमीहरू नै ढिलो न ढिलो।
लु, म गएँ बरु।
अटिँदै।
अटेन कि त्यही भएर। यहाँ अटेन है, यतै बसौँ है।
बोल्न थाल्यो। ठ्याक्कै तिम्रो शान्त भएपछि खबर आयो।
होइन है?
ठ्याक्कै एक हप्तापछि उताबाट अब नेपाली समाजहरूले
हाम्रो चाहिँ यति भयो खानेकुरा। अनि उहाँ कोही कपाल बनाउनु हुँदैछ, कोही यहाँ मसाज चल्दैछ। कपाल। बाहिर चाहिँ यस्तो छ वेदर, तातो तातो। ल। हामी चाहिँ अब कुर्ता लगाउन लागेको गाइज, होइन? अनि उसले चाहिँ कुर्ता लगाएर आएको छ, अनि हामीले चाहिँ लगाएकै छैन नि त गरम। अनि अब चाहिँ हामी कुर्ता लगाउन लागेको। यता यता हेर न, के बाउ अरे? ए, कस्तो रेड देखेको नि, कस्तो मिठो खालको रेड क्या नि।
यहाँ पनि रेड फेरि आऊ।
हेर।
टक्क अब चाहिँ बिहे हुने, अब हुन लागेको।
अब यहाँ हेर न।
भन्ने जस्तो सुहाएको जस्तो भयो।
गर्मी।
म त भयो।
त्यो
पिरो हुन्छ। भयो पिरो? होइन हजुर। राखेँ ल मैले।
देऊ यहाँ।
तिमीहरू नबस्ने।
म चाहिँ घरबाट रेडी भएर आएको थिएँ कि साथीहरू, लास्ट गर्ने भएर पनि यिनीहरूले मलाई धोका दियो, धोका दियो, धोका दियो। अन्त म मात्रै घरबाट लाएर आएँ। कस्तो गरेर पसिना पसिना, मेकअप गरेको थिएँ, मेकअप पनि उडेर सक्यो। अनि यहाँ आएर चाहिँ म्याचिङ म्याचिङमा मेरो लुगासँग चाहिँ म्याचिङ चटपटे खाँदैछु। दामी भयो।
त्यो उयो पिआरको लागि।
ल, आँखा ल।
तर म तपाईँहरूलाई
मिठो भएछ।
एउटा कम्पनीमा गरेको 3
मिठो छ गाइज।
अर्को त्यो मेरो अर्को सेतो जस्तो। यो त कस्तो ह्याप्पी छ नि त नि, उयो मैले के यो त पुरा ह्याप्पी छ हेर न। रेडै लाउनु न।
अनि होस् न त, अनि मेरो पनि त्यस्तै नै छ।
रेड लिएर आउनु त, गर्मी हुन्छ तर।
मेरो पनि त्यस्तै नै हो कि तिम्रो?
मसँग ग्रिन ग्रिनमा त्यस्तै नै हो।
ल, जाउँ उता रिचाको ठाउँमा लगाउँ ल। ल, ल, ल। पालै पिलो लुगा फेर क्यामेरामा।
कसरी बनाउ गाइस, हामी चाहिँ लुगा फेर्न लागेको छौँ। खोइ म पनि आउँ।
म सरपट्टि बोलिरहेको छु है सतावरी भनेको।
ल गाइस, हामीले चाहिँ लुगा लगाउँदैछौँ।
मेरो सल त उताकै दुनियाँमा हुनुहुन्छ। मेरो सल उताकै दुनियाँमा हुन्छ, म लिएर आउँछु नि मेरो सल।
कता?
उताकै दुनियाँमा हुनुहुन्छ।
लिएर आउँछ सेटिङ्स।
तिम्रो छैन?
मैले त बोकेर आएन नि त मेकअपको सामान, कन्सिलर र यो कम्प्याक्ट अनि
ल्याइन। टिका लगाउन। टिका बिना त कस्तो खल्लो भयो।
अँ हो, यसमै
गाइस, हामी चाहिँ फोटोहरू खिच्दैछौँ अनि खाँदै फोटो खिच्दै।
सम्बोधन अन्तर्राष्ट्रिय लेभलको भयो। अनि अन्तर्राष्ट्रिय लेभलमा यस्तो हुन्छ कि आफ्नो परिपक्वताले त त्यो समाधान हुँदैन नि त्यो कुनै।
लाइट पनि आयो ल, राम्रो।
अब राष्ट्रलाई सम्बोधन गरेर बोल्छ, अब त्यसको गाडीमा गएर बोलिन्छ।
त्यही भएर म भन्छु क्या, फेसबुकको हो क्या ऊ कदन भनेको।
आधिकारिक रुममा छ आधिकारिक साइडमा के छ?
बिस्तारै बिस्तारै कहिले गाडीहरू म पनि अब हालेछु नि भेट्दा भेट्दाखेरि साथीभाइ त्यो जोनलाई थाहा नहुँदो रहेछ भनेर होइन, एक महिना छुट्टीमा गएको, अब आमा पनि देख्नु भयो।
तर लाइट अँध्यारोमा मात्रै राम्रो।
अनि ल 2 महिनासम्म बस्दा त कम्पनी ठिकै छ, अब 3 महिना बस्नुभयो क्या। जोन यस्तो यस्तो भयो
किन खुसी लागेको छैन?
एकछिन गफ गर्ने खुसी लाग्छ, फेरि काम भएन
तर म रितासँगै बस्छु ल।
त्यो कम्पनीले
भोलिदेखि काम।
फेरि काम हुन्छ क्या।
म त रिता
ल अब चाहिँ हामीले फोटो भिडियो कति खिचिसक्यौँ।
जोनल दाइलाई छुट्टी दिँदैन होला नेपालबाट छुट्टी।
अब चाहिँ हामी मजाले खाएर।
यता देखाउ न, यता देखाउ न।
अब के दिन्छ त्यो दिन्छ होइन, अर्को महिना आएर काम गर्छ नि, अनि salary उता काटिदिन्छ।
ओ my God, मिठो भएछ बहिनी,
अँ
त्यो कम्पनीमा काम
मिठो भएछ।
मिठो भएछ।
अनि अब चाहिँ भयो, खाना खान जाऊँ, अप्ठ्यारो लागिसक्यो मलाई।
म पनि त्यही कम्पनीमा 5 महिना काम गरेको नि त।
होइन यो ड्रिङ्क्स गरौँ न।
राईको हामीलाई यसो त कति थाहा
यो चक्करले गरेर हेर बिचराहरूको बिजोग।
साँच्ची नै बिर्स्यो अस्ति उसले तिमीले भनेको मात्रै याद भयो क्या।
किचनमा यो रुम त धेरै ठुलो भयो, यो रुमको आधी जति एउटा किचन छ,
एउटै उयो भनेर
एउटा छिर्ने बाटो मात्रै छ मेन त्यहाँनिर बिचमा सलाद बनाउने भयो।
कसरी यहीँ खाने कि ड्रिङ्क्स गर्ने कि
त्यसपछि अझै एउटा सानो ढोका छ, त्यो ढोकादेखि छिरेर अर्को किचनको रुममा आउनुपर्छ।
यहीँ कहाँ जानु बुहारीमा
भेन्टिलेसन छैन, ढोका छैन, झ्याल छैन केही।
अलिअलि हवा छ है यहाँ।
पनि हामीले नि दुई टाढामा
यहाँ के बोल्नु भएको थियो दुईजना?
त्यो माथिको त्यो छ, त्यसको छानामा केही चित्रहरू
खुवाइदेऊ न यता पनि।
त्यो राष्ट्रपति भयो, त्यसको यतापट्टि भयो कि
यहाँ यतिखेर खुवाऊ है दाइलाई है यो चाहिँ ल।
यो अहिले त्यहाँ चलिरहेछ होइन।
दाइलाई
मल्टिप्लेक्स
1 वर्ष हुन लाग्यो।
उसलाई के हो?
त्यो त त्यसले पहिल्यैदेखि नै यस्तो
मैले नि सुरुवात गरेँ,
दाइको है यो चाहिँ ल।
ल्याइराखेको थियो नि त।
मैले सुरु गरेको, अहिले अर्कोले गर्यो, 6-7 महिना गरेँ, अब
ल
ल अझै।
अस्ति भर्खरै गरेँ।
उसको बुढाले पुरा त्यहाँ ज्वाइँ
के ल्याउनु भएको
यो कुरा चाहिँ ठिकै छ फेरि।
ए घरको ज्वाइँ भन्छ।
मम्मी दिनु ल त्यहाँबाट।
मलाई त भयो, यही सधैँ
घर
कस्तो भयो बियर ल्याइदिउँ एउटा
दिलीप होइन घरकै हो, माइती
यही सधैँ
खानु न।
हुने अरे।
ल अब चाहिँ हामी यो खोलौँ ल,
एकचोटि अब कम्पनीमा काम गर्न नसकेपछि गाह्रो मलाई अब त्यो कम्फर्टको त्यो
यसरी ल। यो म्याचिङ देख्नु यसरी म निकाल्छु ल। ननिकाल्नु न, गरम हुन्छ, म देखाइदिन्न बरु।
देखाउनुको लागि
भयो।
सरी ल, अलिकति यता क्या
रुममा बस्नुको लागि भए पनि मेडिकल लिभमा बस्नुको लागि भए पनि पेपर त चाहियो नि त।
गाइजहरू अब योहरू चाहिँ म हटाइदिएँ।
ल।
त्यसको लागि पनि हस्पिटल जानै पर्छ। अनि गयो, जहिले त्यो नर्मल एलर्जी भन्छ।
ल
अनि
गर्मी, म चाहिँ गर्मी भयो भन्दै बस्ने हो।
थाहा छ कि छैन, यहाँ युरोपियनहरूको प्रायः छ
ऊ यहाँ पछाडि पनि राम्रो देख्दो रहेछ भ्यू। ऊ यहाँ पछाडि।
उपचार गर्नको लागि कतार जान्छ
उताको बाहिरको अर्को तिमीलाई अब झन् देख्छ
त्यो त हो र छैन मेरो त्यो
त्यो
पुरुषहरूले जान्छ कति धेरै कतार।
भयो।
त्यहाँ चाहिँ सस्तो पनि अनि राम्रो उपचार पनि हुन्छ कि। युरोपमा त्यति राम्रो उपचार हुँदैन अरे।
हामी एकछिन बस्छु।
लान्छु एउटा ए रिचाले उयो खाएको म त्यसमै खाना।
भनौँ मलाई त अब यो अस्तिको जाडोमा मैले चेपी चलेँ, जाडोमा त मलाई धेरै नै गाह्रो बनाउँछ भन्नुभयो। समय हुँदा हुँदै अब टिका हुन्छ
ए मैले त्यो बनाइरहेको रहेछु।
गएर पुरै हात साबुनले धोएर आएर सेनिटाइजर लगाएर फेरि ग्लोभ्स लगाएर काम गर्नु कतिचोटि जाने
डर लाग्छ निस्किँदै
त्यो पेपर निकाल्दा त के हुँदैन हौ।
भनेर मलाई स्यालेड बसाइहाल्यो पहिला।
हो।
अँ, त्यो भित्रको पनि निकाल्नुपर्छ त अझै।
स्वास्थ्य भनेको एकदम।
त्यही भएर नत्र त जाने कुनै कारणै छैन।
ए म त्यहाँ खिच्दै थिएँ, ऊ आएर
कसले निकाल त यो? मलाई डर लाग्छ यो यसो यसको टुटी माथि हातले।
कस्तो कसले निकाल अरे हो? दादाले निकाले माग्नु न।
ल
मेरो त अनुहार यसलाई आउँछ न, तिमी यता उठ न, म बिचमा बस्छु रातो, तिमीहरू यसो बस्छ त ट्याक्कै।
के गर्नु पर्यो यो त? म चाहिँ अब यहाँ बस्नु। युट्युबको लागि भिडियो पो भइदियो भने काटेर हाल्ने भए पो भन्नु हुँदैन।
एकछिन ल।
यसो गरेर नि गीतमा हाल्दा भइहाल्यो नि पुरा।
लाग्छ बियर खानु हो नि त।
गाइस, हामीले चाहिँ एकदम इन्जोय गरिरहेको
मैले यस्तो क्या बेच अल्कोहल पनि लिएर आएको थिएँ, अनि उहाँलाई अब जुस त्यस्तो त्यस्तो लाग्यो होला। अनि
त्यस्तो छ मलाई थाहा छैन।
राईको माथि पऱ्यो क्या हामीले भने होइन।
साँच्चीकै पुगेछ भने छोड्ने हो, अब पुगेको छैन भने खाने हो नि त नि त्यसमा त नि।
भयो भयो, यहाँ राईको जनसङ्ख्या धेर भएर हामीलाई ङेङ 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 गरिसक्यो है,
आज चाहिँ भएछ है। चारजना राई भइएछ है।
वाक्क लगाइसक्यो यिनीहरूले। ल अब चाहिँ दाई अनि समीरहरूले खाना खानुहुँदैछ, अनि हामी चाहिँ अहिले एकछिनमा खाउँला मजाले बसेर आनन्दले।
लिएर जानुहुन्छ।
अन्त म गइहाल्छु नि भन्दै त्यस्तो।
म भए त जान्न थिएँ, जान्न
हो।
अब बेलुका चाहिँ त्यो पनि त्यत्रो पर जान्न नि।
थिएँ। मेरो ट्रामले टुप्लुक्कै पुऱ्याइदिँदो रहेछ।
टुप्लुक्क, तर ट्राम कति बजीसम्म चल्छ थाहा छ कि छैन फेरि?
पब्लिक होलिडेको दिन चाहिँ छुट्टी हुन्छ।
तिमीहरू खाऊ न।
अफिसहरू सबै छुट्टी हुन्छ, तिनीहरू छुट्टी हुन्छ।
आउन।
ल के कस्तो भयो? यस्तो गर्मीमा बनाएको छु है मैले।
मस्त मस्त।
समोसा यो होइन है उनीहरूको।
के हो यो प्लेट? ल यार।
किचन सानो भयो क्या, त्यही भएर सबै बरु यतै छाडिदिएको
4.5 के अरे 4.5 रहेछ।
सुनालाई पानी
छ है यहीँ।
दुईवटा खायो भने त एउटा बियर खायो भने पऱ्यो
हो, कसँग बोल्दै?
ल हामी चाहिँ खाना खाँदैछौँ।
तपाईँहरू राई लिएर आउनु न
सबै धेरै खायो, मैले चाहिँ मजाले फ्राई गर्छु क्या, त्यही भएर।
होइन कम्पनी।
तर सुँगुरको मासुमा चाहिँ मलाई बोसो भएन भने चाहिँ त्यो खरमासुमा त त्यो टेस्टै आउँदैन क्या।
एउटा
गाइस हामी चाहिँ मस्त खायौँ होइन, अनि अब चाहिँ उनीहरू जान लागेको छ, अनि नजाउँ न भन्दैछु, कोही पनि मान्दैन।
खिचिङ।
त्यो मैले त्यो कम्पनी भएको थियो महिना भयो
अब उता जान्छ
कोही पनि मान्दैन भनेर।
त्यो क्रेडिट कार्डबाट मात्रै किनेको थियो।
अनि को मानेको छ र?
महिना महिनामा त्यो रकम
ल अब यिनीहरू पनि जान लाग्यो।
रिचा चाहिँ मेरो फेभरेट हो है।
रिचा सबैको फेभरेट हो।
एकदम
बाई बाई।
तपाईँहरू कम्पेयर गर्दाखेरि चाहिँ केही पनि
सकिने
राम्ररी काम गर।
मेरो तिमीसँग भेट भइरहेको होला नि जानुभन्दा अगाडि।
भेट सक्छ मेबी।
ल ल, बाई,
के बिर्सेनौ नि?
तिमीलाई बिर्स्यौँ भने, तिमीलाई बिर्स्यौँ भर्खर।
उयो नै पुग्नु
हाई गाइस, म आइसकेँ होइन, अनि उनीहरू चाहिँ दिदीहरूलाई छोड्न जानुभएको छ। Thank you for watching.